नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रममा। आज हामी फरक विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज हामीसँग हुनुहुन्छ परिवार र समाजको दबावका कारण विगत 9-10 वर्षदेखि चालक पेसामा आबद्ध व्यक्तित्व। उहाँ दैनिक 12देखि 14 घन्टा सडकमा बिताउनुहुन्छ। कहिलेकाहीँ अनावश्यक तनाव पनि हुन्छ। आज हामी सुन्नेछौँ उहाँको वास्तविक सङ्घर्ष कथा र सिकाइ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ विवेकजी यहाँलाई कार्यक्रममा।
धन्यवाद सर, यहाँ आउन पाउँदा धेरै खुसी लाग्यो।
तपाईँले बस चालक बन्ने निर्णय कसरी लिनुभयो?
साँचो कुरो भन्नुपर्दा मेरो इच्छा चाहिँ थिएन सर। हाम्रो घरको आर्थिक अवस्था निकै कमजोर थियो। समाजको दबाब अनि आफूमाथि पर्न गएको उत्तरदायित्व। त्यसपछि म बस चालक बन्न बाध्य भएँ सर। सुरुमा मनै पर्न सकेन, बिस्तारै बानी पर्दै गयो।
सुरुका दिनहरूमा यहाँलाई कस्तो अनुभव भयो?
अब सुरुमा दिनरात बस चलाउँदा धेरै कठिनाइ भयो। भोलिपल्ट फेरि उठ्ने, काम गर्नुपर्ने सोच्दा मन थकित हुन्थ्यो सर। यात्रुहरू कहिलेकाहीँ रिस उठाउँथे, भित्रै दुःख र निराशा थियो।
तपाईँलाई पेसा मन नपर्ने अवस्थामा पनि किन टिक्नु पर्यो यही पेसामा?
परिवारको जिम्मेवारी, घर चलाउनु पर्ने र बच्चाहरू पढाउनु पर्ने जिम्मेवारीले मलाई रोक्यो सर। हार मान्नु विकल्प थिएन। मन नराम्रो लाग्दा पनि बसको स्टेरिङ समात्नु पर्ने भयो।
सबैभन्दा कठिन यात्रु अनुभव के थियो तपाईँको जीवनमा?
कहिलेकाहीँ यात्रुले गाली गर्न अनावश्यक दबाब दिन्थे, कहिलेकाहीँ पैसा नदिने, झगडा गर्ने। त्यस्ता दिनहरू निकै मानसिक रूपमा थकान दिने थिए।
तपाईँको आर्थिक अवस्था कस्तो छ?
आम्दानी सामान्य छ सर। घर चल्छ, तर कहिलेकाहीँ खर्च धेरै हुँदा गाह्रो हुन्छ। यस पेसामा स्थिरता कम, मेहनत धेरै छ।
तपाईँले सडकमा कस्तो कस्तो चुनौतीहरू भोग्नु परेको छ?
ट्राफिक जाम, खराब सडक, वर्षा वा गर्मी, यी सबैले हामीलाई थकाइदिन्छ सर। दुर्घटना हुने डर पनि सधैँ हुन्छ।
तपाईँको पेसा सम्बन्धमा समाजले कस्तो दृष्टिकोण राख्छ?
धेरैले सानो काम जस्तो बुझ्छन्, तर हामी यात्रुको जीवनको जिम्मेवारी लिन्छौँ। सम्मान र समझदारी चाहिन्छ हामीलाई पनि जस्तो लाग्छ सर।
आफ्नो दैनिकी चालक पेसा अपनाउँदै गर्दा तपाईँलाई खुसी दिने पल के हो?
जब यात्रुले धन्यवाद दिन्छन्, सुरक्षित यात्रा गरेँ भनेर खुसी हुन्छन्, त्यो सानो खुसीले नै सबै कुरा भुलाइदिन्छ सर।
सबैभन्दा ठुलो सिकाइ के पाउनुभयो तपाईँले?
सहनशीलता र धैर्यता। हामी समाजका लागि सेवा गर्छौँ, धैर्य नहुनेले यो पेसा गर्नै सक्दैन।
आजको युवालाई तपाईँले समाजमा के सन्देश दिन चाहनुहुन्छ?
हामी जस्ता बस चालकको सङ्घर्ष बुझ्नुपर्छ जस्तो लाग्छ सर। किनकि हो, पैसा दिनुहुन्छ उहाँहरूले, यात्रा गर्नुहुन्छ, तर कहिलेकाहीँ हाम्रो सम्मान छुट्छ सर। समाजले यात्रु र सेवा दिने व्यक्तिबिच समान सम्मान देखाउनुपर्छ जस्तो लाग्छ, किनकि इमान्दारी र मेहनतलाई पनि मूल्य दिनुपर्छ।
आज हामीले सुन्यौँ केवल स्टेरिङ पछाडिको कथा मात्र होइन, मेहनत, त्याग र बलिदानको कथा। हामीले उहाँ जस्ता चालकको मेहनत, सङ्घर्ष र इमान्दारिताको सम्मान गर्नुपर्छ, किनभने उहाँहरूको इमान्दारिता बिना हामी जस्ता यात्रुको सुरक्षित यात्रा सम्भव हुँदैन। समान सम्मान र समझदारीले मात्र एक स्वस्थ समाजको निर्माण गर्न सकिन्छ। यदि तपाईँलाई यो कथा प्रेरणादायी लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनुहोला। हवस् त, आजलाई यति नै। फेरि भेटौँला अर्को कुनै वास्तविक र महत्त्वपूर्ण कथासँग। हवस् त, छुटिन्छु। नमस्कार।